साथीहरू, निकै पानी परिराखेको छ। हाम्रोतिर चाहिँ बब्बाल पानी आएको छ क्या। अहिले चाहिँ दिउँसोको 2 बजेको छ। यो चाहिँ पश्चिम चितवन शुक्रनगर हो है। यस्तो पानी परेको छ कि पुरै अँध्यारै के, पुरै अँध्यारै भएर पानी परिराखेको छ। अनि त्यहाँबाट जहिले पनि यस्तै के, छोराछोरी लिन जाने बेला भयो बोर्डिङ, अनि पानी परेर यस्तो बिजोक हुन्छ। ल यहाँ हेर्नु त, यस्तो यस्तो पानी परेको के, माथिबाट यस्तो धारा चुहिएको छ, पुरै अँध्यारो चारैतिर, जता हेऱ्यो उतै अँध्यारो। आमा, अनि यो स्कुल पढ्ने नानी बाबुहरूलाई लिन जान कम त गाह्रो यस्तो। ल हेर्नु त बादल, बादल माथि हेर्नु न बादल, आमा जति पानी परे नि सकिन्न जस्तो क्या यस्तो छ। अनि के गर्ने, बिजोक छ, बिजोक छ। आमामामा। अनि नक्कली फेरि उहाँ चाउचाउ खै हेर, चाउचाउ जति सबै फालेर आमा। उहाँ हेर्नु न, एउटा काम गर्न दिएपछि ढङ्गले केही गर्ने होइन कि, चाउचाउ जति सबै भुइँमा पोखाएर मरिसक्यो। नानी, ऊ त्यो झ्याल लगा त नानी, ऊ त्यो झ्याल लगाउ न पछाडिको दुइटै झ्याल लगाऊ, पानी छिर्छ के। हेर्नु साथीहरू, यस्तो बाफ बब्बाल पानी परिराखेको छ के आमा नि त। अघि छोरीको एउटा भिडियो बनाइदिनु भएको थिएँ, अनि पुरै पानी आएर भिडियो राम्रोसँग बनाउन पाइनँ कि, डेन्जर पानी परेको खतरा। ओ my God, danger पानी परिराखेको छ। भिडियो त खिचिराखेको छु, तर मोबाइलभरि पुरै पानी नै पानी भएर राम्रोसँग खिच्नै पाएको छैन के। आजभोलि चाहिँ बर्खाको याममा अब यता पनि बाढी लाग्ने उता पनि बाढी लाग्ने गर्दा हाम्रो यो शुक्रनगरमा चाहिँ हामी बसेको ठाउँमा चाहिँ कहिले पनि बाढी लाग्दैन। सो एकदमै लक्की ठान्छौँ हामी चाहिँ होइन। सो मेरो माइतीतिर चाहिँ एकदमै बाढी लाग्ने भए पनि मेरो माइतीमा पनि बाढी लाग्दैन, अनि यहाँ पनि त्यस्तै। सो एकदमै भाग्यमानी ठान्छु कि आफूलाई चाहिँ, किनभने अब यति के अरे सम्पत्तिहरू जोडिसकेपछि फेरि बाढी पहिरो आएर सबै बगाएर लैजाँदा त फेरि उही हुन्छ नि त होइन, जस्ताको त्यस्तै मान्छेको शरीर मात्र हुने। त्यसले गर्दाखेरि जे होस् बाढी लाग्ने ठाउँमा छैनौँ, एकदम खुसी लाग्छ। जता जता हुनुहुन्छ साथीहरू बी केयरफुल भएर बस्नु होला। एकदमै हेर्नु न, एकदमै पानी अनि हावाहुरी, यो मोबाइल पुरै भिजिसक्यो, यो मोबाइल पुरै भिजिसक्यो, मोबाइल पुरै भिजिसकेको छ मेरो चाहिँ। अब म चाहिँ घरभित्र जाँदैछु, किनभने अब यत्तिकै मोबाइल लिएर यत्तिकै भिडियो बनाएँ भने मेरो मोबाइल पनि बिग्रेन बेर छैन। यहाँ हेर्नुहोस् पानी यस्तरी परिराखेको छ, उहाँ झन् हेर्नु न, उहाँ खतरा पानी परेको। अब छोरालाई लिन जानुपर्छ, कसरी जाने त्यो पनि थाहा छैन। बिजोक छ, बिजोक छ। छोरालाई बोर्डिङ लिन जान छ, छोरा फेरि रोएर बस्यो होला, कस्तो आपत भइराखेको छ आफूलाई। छोराको यति धेरै माया लाग्छ कुरा नगर्नु। छोराको माया लागेर मैले जब पनि छोडेको हो कि, किनभने सानै छ नि त। छोरी त ठुली भइसक्यो, छोरीको त अब आफै खान सक्छ, आफै गर्न सक्छ, त्यसको त केही पिर लाग्दैन। अब छोराको त एकदम पिर लागेर मैले जब पनि छोराकै लागि छोडेको हो कि वास्तवमा भन्नुहुन्छ भने। अनि पानीले फेरि केही हेर्नै मिले छैन कि, केही हेर्न मिले छैन। सो अब एकछिनमा अब बाबु कसरी लिएर आउने, अब त्यो पनि हजुरहरूले हेर्दै जानु होला, फुल भिडियो हेर्नु होला। म चाहिँ अब एकछिनमा बाबु पनि लिन जान्छु। अब कुन अवस्थामा जान्छु, कस्तो अवस्थामा जान्छु त्यो थाहा छैन, तर बाबा जानुहुन्छ कि म जान्छु थाहा छैन। अनि सो जाँदाखेरिको भिडियो पनि हामीले बनाउँछौँ र आइसकेपछिको पनि भिडियो म बनाएर हाल्छु, सबैजनाले वाच गर्नु होला। बाहिर फेरि यस्तो पानी परेछ, भित्र फेरि यहाँ सिरक उडेर आमामामामा, यता पङ्खा चलाहा, यता सिरक उडेहा, यसको पारा देखेर त के खाएको नि हो? हँ?
बोइलिङ चाउचाउ। बोइल गरेको चाउचाउ।
नि त के गर्ने हो?
सेम दिदी भाइको पारा त एउटै छ है।
जी देखा था तुम्हें, टकले थे ना, अभी बाल लगा के आए हो, दाढ़ी भी थी तुम्हारी।
खै म पनि चाखम अलिकति।
आमामा।
तुमने मारा है ना ड्राइवर को?
कस्तो बनारहेछ, नुन पनि हालेको हो।
ड्राइवर को मैंने नहीं मारा है।
हिजोको करेन्ट चाउचाउको मसला भए त खतरा हुन्थ्यो है।
ये क्या कह रहे हैं ये ड्राइवर का चाचा जी? मेरा जुड़वा भाई आया था इधर। नहीं भाई, ये तुम भी किसकी बातें सुन रहे हो? तुम अभी प्लीज मेरी बात सुनो, तुम जाओ यहाँ से। ऐसे कैसे जाऊं मैं यहाँ से? अबे खोलिए एम्बुलेंस का दरवाजा खोलो, नहीं तो सारे के सारे मारे जाओगे। एम्बुलेंस का दरवाजा कोई भी नहीं खोलेगा, सही है, कोई भी दरवाजा नहीं खोलेगा।
2:30 भयो, 2:30 बज्दा पनि पानीको अवस्था त्यस्तै छ। एकछिन रोकेको थियो, फेरि पर्दैछ। अब 1 घन्टा बाँकी छ छोरा लिन जान। हेर्दै जाऊँ अब अवस्था कस्तो हुन्छ, बर्खाले कस्तो मोड लिन्छ हेर्दै जाऊँ। अहिलेसम्म त खत्रै परिराखेको छ, पानी पनि छोडेकै छैन, मजाले परिराखेको छ।
गाइजहरू अब हामी स्कुल जान लाग्यो है। अब हामी स्कुल जान लाग्यौँ। रिजल्ट सुन्न 11 बज्यो। अब कति भयो? 10, 10:52 भयो साथीहरू। रोक्नुहोस्, म देखाइदिन्छु। ए गाइजहरू 10:14 भयो। ए 10:52 भयो। अब जान लाग्यौँ। हेलो गाइज भन्न,
Hello guys.
भित्र आइज न। ओइ हेलो गाइज भन्।
Hello guys.
ओ mummy hello guys भन्नु।
हेलो, हामी चाहिँ जान लागेको छोरीको स्कुल, रिजल्ट छ छोरीको। अब जाँदैछौँ, हेरौँ के हुन्छ।
यो चाहिँ किन लिनुभएको नि?
तिर्न के दोकानमा,
गाइजहरू अब हामी जान लाग्यो रिजल्ट सुन्न। के हुन्छ थाहा नै भएको त साथीहरू। 4 GPA 4 GPA आयो। अब के गर्ने हामी? अनि यो चाहिँ किन निकाले होइन नि? यो चाहिँ किन?
दोकानमा तिर्न त भनिराखेको छु त।
कतितिर? 5000। हेर्नु गाइज, मम्मी
पुरै हल्लाइ हल्लाइ बनाउँछ अनि।
हल्लाउनु पऱ्यो नि त। अनि त्यहाँ एकजना रोनिस त्यहाँ रोक, तेरो रेबिका दिदीलाई पनि पठाइदिन्छु। रोक तेरो रेबिका दिदीलाई। अनि साथीहरू अब हामी जान लाग्यौँ। हाम्रो स्कुलमा भ्लग बनाउनु दिन्न कि साथीहरू, अनि फेरि घर आएर बनाउँछौँ भ्लग। अहिलेको लागि चाहिँ मैले एकछिन स्टप गर्छु साथीहरू। ल बाई गाइज भन्दै।
Bye guys.
अँ केमा?
Wrong Johnny. Please,
पिचमा के पिच
आऊ बाबु, बाबु भर्खरै छुट्टी भएको बाबुको हो, भोक लागेछ कि नुनु गरेको थियो?
छोडिदेऊ यता आउनु न। म गएको थिएँ, म गएको थिएँ।
नुनु गरेको थिएन, कहाँ गएको?
भित्र आउनु न, आउनु न, आउनु न, आउनु न, आउनु न।
किन त्यो चाउचाउ किन फुटाले कि? भाइलाई ल्याइदे, म पकाइदिउँ, म जान्न।